नेपालमा एउटा भाष्य छ, जसले भ्रष्टाचार गरेका छन्, जसले धेरै कमाएका छन्, जसले गलत तरिकाबाट सम्पत्ति कमाएका छन्, तिनले सबै पैसा विदेश लगिसके भनेर। आज हामी त्यसरी विदेश लगिएको पैसा के नेपाल फर्काउन सकिन्छ? यो प्रक्रिया कति सजिलो र अप्ठ्यारो छ, यसबारे जान्ने प्रयास गर्नेछौँ। 2046 सालको जनआन्दोलन ताका पम्फा देवी एउटा निकै चर्चित नाम थियो। स्विस ब्याङ्कमा रहेको पम्फा देवीको पैसा फिर्ता ल्याउँ भन्ने नारा सडकमा खन्किन्थ्यो। तपाईमध्ये धेरैले यो भनाइ सुन्नु भएको पनि होला। पञ्चायती व्यवस्था विरुद्ध उर्लिएको आन्दोलनले राजतन्त्रलाई ललकारिरहेको समयमा तत्कालीन रानी ऐश्वर्यालाई व्यङ्ग्यात्मक रूपमा पम्फा देवी भनेर सम्बोधन गरिन्थ्यो। उनको अकुत सम्पत्ति स्विजरल्यान्डका ब्याङ्कहरूमा पम्फा देवीका नाममा थन्किएको छ भन्ने चर्चा त्यतिबेला ठूलो राजनीतिक बहसको विषय बनेको थियो। आन्दोलन भयो, त्यसपछि पञ्चायत ढल्यो, अनेकन सरकारहरू बने। आन्दोलन ताका उठेका पम्फा देवीको सम्पत्ति स्वदेश ल्याउँ भन्ने नारा बिस्तारै सेलाउँदै गयो। कृष्णप्रसाद भट्टराईदेखि गिरिजाप्रसाद कोइरालासम्म जनआन्दोलनपछि बनेका सरकारहरूले सम्म पम्फा देवीको सम्पत्ति छानबिनको विषयलाई कहिल्यै गम्भीरतापूर्वक अघि बढाएनन्। माओवादी जनयुद्धकालमा पनि विदेशमा लुकाइएका सम्पत्ति फिर्ता ल्याउने कुरा नारा र घोषणापत्रमा चर्को रूपमा देखिन्थ्यो। तर सरकारको कुर्सी सम्हालेपछि त्यो विषय सधैँ थन्किन्थ्यो। राजा रानी जीवितै हुँदा नखोजिएको कुरा उनीहरूको मृत्युपछि झनै अप्रासङ्गिक बन्दै गयो। यसरी 3 दशकसम्म पम्फा देवीको पैसा खोज्ने कुरा नेपाली राजनीतिको सबैभन्दा सुन्दर ढोङ जस्तै बनिरह्यो। तर पम्फा देवी भन्ने शब्द आज पनि राजनीतिक शब्दकोशबाट भने हराएको छैन। गणतन्त्र आएपछि पनि भ्रष्टाचार गर्ने, विदेशमा सम्पत्ति थन्काउने र सार्वजनिक सम्पत्तिमा रजगज गर्नेहरूलाई जनताले यही नामले चिन्ने गरेका छन्। 13 वैशाख 2080 को कुरा हो। सो समयमा प्रतिनिधि सभाको बैठकमा तत्कालीन स्वतन्त्र सांसद अमरेश कुमार सिंहले शेरबहादुर देउवाकी पत्नी आरजू राणा देउवालाई गणतन्त्रकी पम्फा देवी भनेर व्यङ्ग्य गरेका थिए। शाहीकालीन पम्फा देवीहरू गणतन्त्रसम्म आइपुग्दा पनि सक्रिय रहेको उनको तर्क थियो।
जसरी 46 सालको ताका पञ्चायत ढल्ने बेलामा पम्फा देवीको नाम फेमस थियो भ्रष्टाचारको नाउँमा। गणतन्त्रको पम्फा देवी जुन भ्रष्टाचारले पुरा देशलाई आक्रान्त गरेको छ र गणतन्त्र जाने स्थितिमा छ, त्यसको बारेमा सरकारको के दृष्टि छ कि त्यो भ्रष्टाचार कसरी कम गर्ने, त्यो पम्फा देवीहरूलाई कसरी लगाम लगाउने, चाहे जति ठुला भ्रष्टाचार छन् सबैमा पम्फा देवीको संलग्नता हुन्छ। त्यस कारणले गणतन्त्रको पम्फा देवीमाथि सरकारले के कदम चाल्छ, भ्रष्टाचारले कसरी कमजोर खतम पार्छन्।
ले नयाँ राजनीतिक मोड लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको झण्डै 2/3 बहुमत सहित काठमाडौँको मेयरबाट प्रधानमन्त्री बनेका बालेन्द्र शाहको नेतृत्वमा बनेको सरकारले 62-63 यताका उच्च सरकारी पदाधिकारी र राजनीतिज्ञहरूको सम्पत्ति छानबिन गर्न जाँचबुझ आयोग गठन गरेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा बनेको यो आयोगको कार्यादेश अहिलेसम्मकै सबैभन्दा फराकिलो मानिएको छ। किनभने यसले नेपालभित्रको मात्र होइन, विदेशमा लुकाइएका सम्पत्तिको समेत खोजबिन गर्ने अधिकार पाएको छ। आयोगको दायरामा स्थानीय तहका प्रमुखदेखि प्रधानमन्त्रीसम्म, सहसचिवदेखि मुख्य सचिवसम्म, सेना प्रहरीका वरिष्ठ अधिकृतहरू र कार्यालय प्रमुखका रूपमा काम गरेका कर्मचारीहरू पनि पर्छन्। भूमि प्रशासन, कर तथा राजस्व, यातायात व्यवस्था जस्ता जनताको प्रत्यक्ष सम्पर्कमा रहने कार्यालयमा लामो समयसम्म बसेकाहरूलाई प्राथमिकतामा राखिएको छ। विदेशमा लुकाइएको शंकास्पद सम्पत्तिको छानबिन गर्दा प्रचलित कानूनको अधीनमा रही विदेशस्थित नेपाली कूटनीतिक नियोग, इन्टरपोल तथा अन्य अनुसन्धानकारी निकायसँग सम्पर्क र समन्वय गर्न सक्ने अधिकार पनि आयोगलाई दिइएको छ। तर प्रश्न उठ्छ, विदेशमा रहेको सम्पत्ति साँच्चै फिर्ता ल्याउन सकिन्छ? कान्तिपुरमा मातृका दाहाल र दुर्गा दुलालले तयार पारेको विदेशमा लुकाएको सम्पत्तिको अनुसन्धान कसरी शीर्षकको समाचारमा जेठ 2055 देखि चैत 58 सम्म महान्यायाधिवक्ता रहेका वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले विदेशमा रहेको सम्पत्ति छानबिन गर्न कूटनीतिक पहल अनिवार्य हुने बताएका छन्। हुन त 2046मै स्विजरल्यान्डमा सम्पत्ति लुकाइएको भनेर ठूलो आवाज उठाइएको थियो, तर त्यो विषय कार्यान्वयनमा गएन। अहिले फेरि विदेशमा रहेको सम्पत्ति समेत खोज्ने प्रसङ्ग आउँदा कुन देशसँग कस्तो सन्धि छ ती सबै कुरा विचार गर्नुपर्ने हुन्छ। विदेशमा रहेको सम्पत्ति छानबिनको विषय जटिल भए पनि प्रयास भने हुनै पर्थ्यो। सरकारी संयन्त्र मार्फत कूटनीतिक पहल भयो भने कम्तीमा सम्पत्ति कहाँ छ भनेर लोकेट गर्न सकिने विज्ञहरूको बुझाइ छ। यद्यपि विदेश भागेका अभियुक्त र त्यहाँ लुकाइएको सम्पत्ति फिर्ता ल्याउने विषयमा नेपालको विगत त्यति उत्साहजनक भने छैन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका पूर्व प्रमुख तथा अपराध अनुसन्धान विज्ञ हेमन्त मल्लका अनुसार कूटनीतिक पहल नेपाल प्रहरीको अन्तर्राष्ट्रिय सम्बन्ध र सम्बन्धित निकायका काउन्टर पार्टसँग प्रभावकारी समन्वय गर्न सकिए असम्भव भने छैन। तर यहाँ हाम्रो कूटनीतिक क्षमताको वास्तविक परीक्षण हुन्छ।
नर्मल ब्याङ्किङ सिस्टममा भनेपछि त्यति अप्ठ्यारो नहोला, तर अफसोर ब्याङ्किङमा गएर विभिन्न किसिमले लेयरिङ गरेको छ भनेपछि त्यति सहज चाहिँ हुँदैन यो। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भनेपछि इन्टरपोल थ्रु मात्रै हामीले प्रक्रिया अगाडि बढाएर मात्रै पनि हुँदैन, होइन। यसको लागि के छ भने जुन अनुसन्धान गर्ने निकाय छ, अनुसन्धान गर्ने निकाय सँगसँगै परराष्ट्र मन्त्रालय थ्रु फर्मल प्रक्रियाबाट अगाडि बढेपछि मात्रै यो अगाडि बढ्न सकिन्छ। किनकि विदेशमा पनि हामीले हेर्ने हो भने दुई तिनवटा क्राइमलाई चाहिँ अलिकति सिरियसली लिन्छ कि उनीहरूले फाइनेन्सियल उसमा। एउटा चाहिँ राज्यको सम्पत्ति लुटेको, अर्को तपाईँको नार्कोटिक्सको भयो, र एउटा जुन टेरोरिजम सम्बन्धी जुनबाट कमाएका पैसाहरू हुन्छ नि, यसमा सिरियसली लिन्छ। तर यो प्रक्रियाबाट जाँदाखेरि अलिक सहज हुन्छ कि जस्तो लाग्छ।
नेपालमा अपराध गरेर विदेशमा सेल्टर लिएका केही स्थापित उदाहरणहरू पनि छन्, जसले अभियुक्त विदेश पुगेपछि अनुसन्धान कति अप्ठ्यारो हुन्छ भन्ने देखाउँछ। विदेश भागेका आरोपीलाई कानुनको दायरामा ल्याउन नेपाल कति असफल रहेको छ भन्ने बुझ्न क्यापिटल मर्चेन्ट एन्ड फाइनेन्स लिमिटेडका तत्कालीन प्रबन्ध सञ्चालक पवन कुमार कार्कीको उदाहरण काफी छ। करिब 1.5 अर्ब रुपैयाँ अपचलन गरेर भागेका कार्की अमेरिका पुगे र त्यहाँको नागरिकता समेत लिए। नेपाल प्रहरीले 7 जनवरी 2016मा इन्टरपोल मार्फत रेड नोटिस जारी गर्यो। नेसनल सेन्ट्रल ब्युरो एनसीबी अमेरिकासँग कम्तीमा 2 दर्जन पत्राचार भयो, तर अमेरिकाले आफ्नै नागरिक भएको आधारमा उनलाई फिर्ता दिन मानेन। 11 अक्टोबरमा एनसीबी वासिङटनले काठमाडौँलाई लेखेको पत्रमा कार्कीलाई डिपोर्ट गरेर नेपाल पठाउन नसकिने भनिदियो। त्यसपछि यो अध्याय लगभग बन्द भयो। बहुचर्चित सुडान एपीसी घोटालामा सर्वोच्च अदालतबाट दोषी ठहरिएका बेलायती नागरिक माइकल राइडरको पनि कुरा गरौँ। यो प्रकरण अझ लाजमर्दो छ। संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनका लागि बख्तरबन्द गाडी खरिदमा ठूलो कमिसन खेल भएको घोटालामा प्रहरीका 3 पूर्व महानिरीक्षक सहित थुप्रै वरिष्ठ अधिकारी र राइडर दोषी ठहर भए। 17 वैशाख 2074मा सर्वोच्च अदालतले फैसला सुनायो, तर 1.5 दशक बितिसक्दा पनि राइडर कानुनी दायराभन्दा अझै बाहिर छन्। न घुस लेनदेनमाथि गहन अनुसन्धान भयो, न विदेशमा पार्किङ गरिएको रकमको खोजी नै भयो। यस्तै गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितेन्द्र बाबु जीबी राईको प्रकरण पनि छ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका अभियोगमा नेपालका 5 अदालतमा मुद्दा विचाराधीन रहेका राई पछिल्लो पटक मलेसियामा रहेको समाचार सार्वजनिक भएको थियो। नेपाल प्रहरीले 13 माघ 2080मा डिफ्युजन नोटिस र फागुनमा इन्टरपोलबाट रेड नोटिस जारी गरेको थियो। 22 भदौ 2081मा इन्टरपोललाई पत्र पठाएर मलेसियाबाट जीबी राई फिर्ता माग पनि गरिएको थियो, तर मलेसियाले जीबी राईलाई दिन मानेको छैन। हजारौं बचतकर्ताको अरबौं रुपैयाँ डुबाएको आरोप लागेका उनी 3 वर्षदेखि फरार रहेका छन्। अर्को उदाहरण, नेपाल वायु सेवा निगमका लागि दुईवटा वाइड बडी जहाज खरिद घोटालाले भने विदेशमा कालो धन कसरी वास हुन्छ भन्ने पनि स्पष्ट देखाएको छ। 20 मङ्सिर 2081मा विशेष अदालतले 1 अर्ब 47 करोड भन्दा बढी भ्रष्टाचार भएको ठहर गर्दै नेपाली पूर्व प्रशासकहरूसँग अमेरिकी कम्पनी एएआर कर्पोरेसनका अध्यक्ष दीपक शर्मा, जर्मन नागरिक क्रिस्चियन न्युहेलेन र रोमानियाली नागरिक ओलेग लगायत विदेशी नागरिकलाई पनि दोषी ठहर गरेको थियो। नेपालमा खरिद सम्झौता भयो, विदेशमा घुसको डिल भयो र घुसको रकम सिङ्गापुर, दुबई, हङकङ लगायतका मुलुकमा लगेर शुद्धिकरण गरिएको अनुसन्धानले देखायो। अमेरिकी एफबीआई र न्याय मन्त्रालयसँग समन्वय गर्ने प्रयास भए पनि विस्तृत विवरण नपाइँदा थप अनुसन्धान हुन सकेन। मुद्दा त्यसै अल्झिएर बस्यो। नेपालमा भ्रष्टाचारबाट कमाएको कालो धन विदेशमा कसरी कदम कदममा वैध बनाइन्छ भन्ने सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेलको प्रकरणले पनि देखाएको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रमा उपनिर्देशक भएर काम गरेका र पछि सुरक्षण मुद्रणको कार्यकारी निर्देशक बनेका पौडेलले सूचना प्रविधिजन्य सार्वजनिक खरिदमा मिलेमतो गर्ने, त्यसको घुस सिङ्गापुरको ब्याङ्क खाताबाट बुझ्ने र अन्तत अमेरिकामा सम्पत्ति खरिद गर्ने जालो बुनेका थिए। पौडेलले सिङ्गापुरको युनाइटेड ओभरसिज ब्याङ्कमा खाता खोलेर उतैबाट आफ्नी पत्नी एलिना बस्नेतका नाममा पठाएर अमेरिकामा जग्गा किनेको अनुसन्धानबाट पुष्टि भइसकेको छ। सिङ्गापुरको ब्याङ्क खाताबाट अमेरिकाको ब्याङ्क खातामा 4 करोड 51 लाख भन्दा बढी रुपियाँ बराबरको अमेरिकी डलर जम्मा गरिएको, पत्नीका नाममा 1 करोड 52 लाख बराबरको डलर पठाइएको, बीमा, सेयर र अन्य लगानी मार्फत कालो धनलाई वैध बनाइएको देखिएको छ। राजस्व अनुसन्धान विभागले पौडेल विरुद्ध करिब 69 करोड रुपियाँको सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेको छ। हाल उनी दिल्ली बजार कारागारमा छन्। तर आधा दर्जन मुद्दा विचाराधीन रहेका पौडेलले अमेरिका र सिङ्गापुरका ब्याङ्क खाताहरू बन्द गरिसकेको दावी गर्छन्। यद्यपि अवैध कमाइएको ठूलो हिस्सा अझै सरकारले पत्ता लगाउन सकेको छैन। किन गाह्रो छ विदेशमा भएको सम्पत्ति फिर्ता ल्याउनका लागि? अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले नै संसदीय समितिको बैठकमा सरकारबाट असहयोग भएको गुनासो गरिसकेका छन्। 24 वैशाख 2080मा राष्ट्रिय सभाको समितिको बैठकमा राईले भ्रष्टाचारबाट आर्जित कालो धन Singapore, Hong Kong, Dubai, America, Malaysia र भारतमा लुकाइएको जानकारी भएको, सम्बन्धित देशहरूले सहयोग नगरेको र कतिपय देशले सहयोग गरे पनि नेपाल सरकारले पर्याप्त चासो नदेखाएको बताएका थिए।
हजुरहरूले पनि सहयोग गर्नुपर्ने कुरो, हामीले अहिले पनि त्यो सिङ्गापुर, अमेरिका र चाहिँ जुन चाहिँ युएईमा भएको पैसा ल्याउन सक्ने अवस्था छैन। त्योतर्फ पहलै गरेका छैन राज्यले। पटक पटक हामीले लेखेर पठाएका छौँ। अहिले एउटा कार्यदल सानो बनाइदिएको छ, तर फास्ट ट्र्याकमा गरौँ नि त। सिङ्गापुरले त बाइलेटरल एग्रिमेन्ट गर, तिमीहरूको त्यो करप्सन भएको मनी पठाइदिन्छु भनेर लेखेर पनि पठाइसक्यो।
नेपाल प्रहरीका अधिकृतहरू नै अपराध अनुसन्धानमा सहयोग माग्दा सहजै नपाइने अवस्था रहेको स्वीकार्छन्। विदेशमा रहेको सम्पत्ति जाँचबुझको विषय त झनै जटिल छ। यसको मूलत तीनवटा समस्या देखिन्छ। पहिलो, पारस्परिक कानुनी सहायता सन्धिको अभाव। भारतसँग हालै मात्र यस्तो सन्धि भएको छ हाम्रो, तर नेपालले अझै धेरै देशसँग यस किसिमको सन्धि गरेको छैन। त्यसले अपराध अनुसन्धान र सम्पत्ति खोजी दुवैलाई कठिन बनाइदिएको छ। दोस्रो, कमजोर कूटनीतिक पहल। परराष्ट्र मन्त्रालय र सम्बन्धित एजेन्सी बीच समन्वयको अभावले नेपाल बाहिर छानबिन गर्न निकै अप्ठ्यारो पारिरहेको छ। तेस्रो, सम्बन्धित देशको अरुचि। धेरै देशले आफ्नो ब्याङ्किङ गोपनीयतालाई प्राथमिकता दिन्छन्, आफ्नो ग्राहकको विवरणलाई प्राथमिकता दिन्छन्। उदाहरणका लागि स्विस ब्याङ्कले आफ्ना ग्राहकको विवरण सहजै उपलब्ध गराइदिँदैन। स्विजरल्यान्ड र सिङ्गापुर जस्ता देशले विदेशी सरकारको अनुरोधमा ब्याङ्क खाताको जानकारी दिन कडा प्रक्रिया पूरा गर्नुपर्छ, तर असम्भव भने छैन। दुई देशबीच उचित कानुनी सन्धि भएमा, न्यायिक माग भएमा र पर्याप्त प्रमाण पेश गर्न सकिएमा सहयोग पाउन सकिन्छ। फिलिपिन्स र दक्षिण कोरिया जस्ता देशले भ्रष्टाचारबाट आर्जित विदेशी सम्पत्ति फिर्ता ल्याउन प्रभावकारी कूटनीतिक पहल गरेको उदाहरण छ। नेपालले भने अहिलेसम्म त्यो स्तरको क्षमता र इच्छा शक्ति देखाउन सकेको छैन। त्यसो भए हालै गठित आयोगले के गर्न सक्छ? जाँचबुझ आयोगका प्रवक्ता गणेश केसीका अनुसार विदेशमा अवैध रूपमा पुर्याइएको सम्पत्ति प्रमाणित भयो भने आयोगले आवश्यक सिफारिस गर्नेछ। फिर्ता ल्याउन के के पहल गर्नुपर्ने हो त्यसको आधार तयार पार्ने जिम्मा आयोगको रहने उनको भनाइ छ। विदेश पुगेका नेपालीको सम्पत्तिको स्रोत, कर भुक्तानीको विवरण र आय आर्जनको आधार खोज्न कूटनीतिक माध्यमबाट सम्बन्धित मुलुकसँग समन्वय गरिनेछ। परराष्ट्र मन्त्रालय मार्फत विदेशस्थित नेपाली नियोगहरू पनि परिचालन गरिनेछ। प्रमाण पुष्टि भएमा अपराधबाट आर्जित सम्पत्तिका मालिक तपाईँको देशमा छन्, फिर्ता गर्न सहयोग गरिदिनुहोस् भनेर औपचारिक पहल पनि गरिनेछ। के आयोगले साँच्चै चाहे विदेश लगिएको पैसा फिर्ता ल्याउन सक्छ त? यसमा विज्ञहरूको राय के छ? एकछिन हेरौँ।
उनी तुरन्तै आउँदैन। यसको लागि के छ तपाईँको वर्षौँ लाग्छ कि, किनकि मलाई धेरै यो अफ्रिकातिरको केही केसेसहरू मैले हेरेको छु। त्यसमध्ये मलाई नाइजेरियाको एउटा केस याद छ। यो त्यहाँको पहिलाको राष्ट्रपति र सेना प्रमुख पनि हुनुहुन्थ्यो। त्यो कुरा कहिलेको भने चाहिँ 1993 को कुरा हो होइन। अहिलेसम्म पैसा फिर्ता गइरहेछ भनेपछि वर्षौँ लाग्छ।
2 वर्ष 4 वर्ष मात्रै होइन कि दशौँ पनि लाग्छ कहिले कहिले। तर मेन के हो भनेपछि हरेक देशका कानुनहरू फरक छन्। फेरि अफसोर ब्याङ्किङमा जुन लेयरिङ गरेको पैसाहरू छ या जुन खाता खोलेको छ त्यो पत्ता लगाउन पनि सहज हुँदैन, होइन? त्यसले गर्दा मैले भने नि यसमा हामीले फर्मली जानुपर्छ, गभर्मेन्ट टु गभर्मेन्ट हामीले रिक्वेस्ट गर्नुपर्छ र बिचमा अदालती प्रक्रियाका कुराहरू होलान्, यसमा दूतावास एक्टिभेट हुनुपर्ने अवस्था आउँछ, यसमा जुन परराष्ट्र मन्त्रालय पनि छ नि, परराष्ट्र पनि एक्टिभेट हुनुपर्ने भएकोले यो फर्मली हामीले इन्भेस्टिगेसन गर्नुपर्ने जरुरी हुन्छ। जुन प्रहरीले अभियुक्त लिएर आउँदाखेरि या अरू कुरामा तपाईँले हेर्नुभएको होला, हाम्रो चिनचानको हिसाबले इन्फर्मल जो नेटवर्किङहरू युज गर्छौँ नि, तर यो फाइनेन्सियल इन्भेस्टिगेसन के छ भनेपछि फर्मल नेटवर्कहरू हामीले युज गर्नुपर्ने हुन्छ। तर गभर्मेन्ट मसिनरीहरू जुन छ नि उनीहरूले पनि अगाडि कुन प्रकारले बढ्नुपर्ने हो त्यो किसिमले बढ्न जरुरी हुन्छ। र 1 वर्षको यसको कार्यावधि छ र थप्यो भने पनि 1 वर्ष अर्को थप्ला, होइन? तर 1 वर्ष 2 वर्षमा जुन हामीले सोचिरहेको छौँ नि सहज तरिकाले जुन आउँछ भन्ने सोचिरहेको छौँ त्यति सहज तरिकाले आउला जस्तो मलाई लाग्दैन। किन अख्तियार प्रमुखले पनि एक बेलामा भनेको मलाई याद छ, अहिले जति पनि घुसका लेनदेनहरू भइरहेछन् बाहिर भइरहेछन् भने उहाँले पनि भन्नुभएको छ, होइन? त्यसले गर्दाखेरि के हो भनेपछि अख्तियारले पनि ट्राई गरेर होला, कोसिस गरिरहेको होला, अहिलेसम्म त आउटपुट आएको छैन नि। त यसले गर्दा के छ भनेपछि फाइनेन्सियल इन्भेस्टिगेसनमा यो ताली बजा जस्तो होइन, समय लाग्छ, समय लाग्छ र प्रक्रियाहरूमा समय लाग्छ, अनुसन्धान गर्न समय लाग्छ र पैसा लिएर आउनमा त झन् समय लाग्छ।
आयोगले अवैध सम्पत्ति खोजबिन र फिर्ता ल्याउन सरकारलाई कानुनी, प्रशासनिक र कूटनीतिक पहलका साथै नीतिगत सुधार सम्बन्धी सिफारिस पनि गर्नेछ। अर्थात् यो आयोगले केवल दोष लगाउने तहमा सीमित नभई प्रणालीगत सुधारतर्फ पनि आँखा लगाउन खोजिरहेको देखिन्छ। 2046 सालमा पम्फा देवीको पैसा फिर्ता ल्याऊ भन्ने नारा खोक्रो साबित भएको थियो। अहिले पनि त्यस्तै हुने हो कि भन्ने आशंका भने कायम छ। तर एउटा फरक भनेछ, अहिले विकल पौडेलको प्रकरण जस्ता ठोस र प्रमाणित फाइलहरू सरकारसँग छ। सिङ्गापुरको ब्याङ्कदेखि अमेरिकामा किनिएको जग्गा र घरको धागो खुलिसकेको छ र पहिलो पटक एउटा आयोगलाई औपचारिक कार्यादेश पनि दिइएको छ। अब प्रश्न उठ्छ, हुन्छ कि हुँदैन भन्दा पनि गरिन्छ कि गरिँदैन भन्नेमा हाम्रो परिणाम अड्किएको छ। त्यसको जवाफ बालेन्द्र शाहको सरकारले र जाँचबुझ आयोगका संयोजक राजेन्द्र कुमार भण्डारी नेतृत्वको आयोगले दिनुपर्नेछ। इतिहासमा नेपाली जनतालाई विभिन्न पार्टीहरूले विदेशमा रहेको सम्पत्ति छानबिन गरिन्छ भन्ने आश्वासन बाँडे, तर प्राय हरेक पटक यो विषय बीचमै हरायो, नारा मात्रै बन्यो। यो पटक पनि त्यस्तै हुन्छ कि फरक नतिजा आउँछ, हेर्न बाँकी छ।